So hello guys and welcome back to our channel. It's Day with Kush, Kavita and Kairav and Prabhakar, and this is vlog 39 of 2025. र सो सरी है गाइस, मैले मेरो 10 डेज च्यालेन्ज भ्लग मैले बिचमै रोक्नु पर्यो किनकि हाम्रो फ्यामिलीमा धेरै कुचहरू बितिरहेछ है, you guys no. अन्त आज चाहिँ इट्स 29 मे, रोकोको बर्थडेको डेट हो, तर लास्ट मन्थ आजकै दिन चाहिँ रोको खसेको थियो। सो त्यही भएर म बिहानै मन्दिर जानु आँटेको थिएँ, तर अब बिहान ममाको नाइट सिफ्ट हुँदाकोले गर्दा ममा नभने पनि 8:30तिर मात्रै आइपुग्नुहुन्छ। सो त्यही भएर चाहिँ म बिहानै चाहिँ गइनँ। सो आज इभिनिङमा चाहिँ जान्छु मन्दिर, रोकोको लागि पूजा गरिदिन्छु। आज चाहिँ मेनली चाहिँ म माथि पानी हाउसको मन्दिरमा त्यहाँ गएर चाहिँ ममाको लागि पूजा गरिदिने मेन, किनकि ममालाई लिएर हामी बाहिर जाँदैछ है। ममाको बिमार यहाँनिर नहुने रहेछ, ममाको जे पनि बिमार छ त्यो चाहिँ यहाँ इलाज नहुने रहेछ, त्यसको कन्सल्टेन्ट चाहिँ बाहिर मात्रै रहेछ होइन। ममाको बिमार के हो कसो हो त्यो चाहिँ अर्को भिडियोमा भन्ने छु होइन। अन्त त्यो भिडियो चाहिँ म किन गर्नेछु भने चाहिँ सो that मान्छेहरूलाई हेल्प होस् है, बाहिर जाँदाखेरि के कसो कहाँनिर, किन हाम्रो फर्स्ट टाइम हो, so we will be learning होइन। इफ तपाईँहरू कसै अलरेडी एक्सपिरियन्स हुनुहुन्छ भने चाहिँ do suggest अस होइन। त्यसमा चाहिँ दादा म र ममा जाँदैछ। सो त्यही हो गाइस, त्यो चाहिँ don't think as a content है, त्यो चाहिँ म तपाईँहरूको लागि नै बनाएको भिडियो, सो that help होस् भनेर। किनकि लब्धद्वारा मैले रिसेन्टली डिपार्टमेन्टमा ममाको फाइलहरू घुमाउँदा ओर्दा we face lot of things होइन। अन्त त्यहाँनिर चाहिँ यस्तो फिल भयो कि अब हामी अब एज अ एजुकेटेड पर्सन अब एउटा पहुँच मतलब अब मान्छेले चिन्नुहुन्छ हामीलाई होइन, त हामीलाई त त्यस्तो साह्रो पर्ने भनी नर्मल मान्छेले कसरी गर्नुहुन्छ होला यो काम भयो होइन। सो एनिवे जतिजनाले हामीलाई ममाको फाइल घुमाउनुमा काम गरिदिनु भयो त्यसमा thank you so much होइन। अन्त thanks to CM ma'am है, हाम्रो कृष्णा म्याम, उहाँले दादा र मलाई एकदम हेल्प गर्नुभएको छ हाम्रो फ्यामिलीलाई होइन बाहिर जानुको लागि। सो त्यही हो गाइस। अन्त के कसो त्यो तपाईँलाई अहिले भन्नेछु। र अहिले फिलहाल चाहिँ म रोकोको लागि पूजा गरिदिनु गइदिएको है। आज दिनभरि चाहिँ भ्याएन, हाम्रो धेरैवटा कामहरू थियो। सो भोलि चाहिँ हामी we will leaving for Siliguri, then after भ्यालोरको लागि जानेछौँ। स्याटरडे चाहिँ भोलि गएर एक रात हामी सिलगढीमा बस्छौँ। सो के कसो हुन्छ तपाईँलाई मन्दिरमा पुगेर भेटौँ होइन। ममाको लागि पूजा गरिदिनु पर्नेछ र रोकोको लागि पूजा गरिदिनु पर्दैछ है। सो के कसो हुन्छ अहिलेसम्म भेटौँ। ममा जानुहुन्न, ममाको नाइट सिफ्ट आज लास्ट नाइट हो र ममाको नाइट एकदम ह्याट्रिक चल्दो रहेछ। सो त्यही भएर उसलाई डिस्टर्ब नहोस् भनेर पुचु पनि उही सानो सुतिरहेको छ, म र पावाकर जाँदैछ हो। So what you want to say on the birthday of Roko?
Feeling so sad होइन, रोको हामीसँग छैन, त्यही भएर स्याड भइरहेको छ।
अन्त म चाहिँ खासै स्कुटी लिएर जाउँ भन्दै थिएँ होइन, टक्कै निक्लिने बेलामा पानी पनि पर्नु आँट्यो कि पानी पर्नु थाल्यो। सो स्कुटी नलाने, ट्याक्सीमै जाने, कतिपय ट्याक्सीमा मिलेको छुइनँ होइन। त्यही हो, बिहान अघि बिहान म ढिलै सुतिरहेको छु, पुचु नभनेको पनि 1 बजी 2 बजी मात्रै सुत्छ रातिको, बिहानको 11-12 बजी मात्रै उठ्छ हो, मान्छे छिपेर केही छैन। अन्त त्यही राति अचानक ट्रिगर भयो 29 मे हुँदा होइन। सो एक्लै थिएँ, अन्त अब bit emotional that time also. अब छैन, अब के गर्नु है, याद मात्रै छ उसको। सो त्यही छ, गएर उसको लागि पूजा गरिदिउँ है। अन्त तपाईँहरूलाई पनि सायद तपाईँहरूले पनि सम्झिनु हुँदै होला, रोकोको कतिजनालाई यादै छ डेट होइन। So thank you so much होइन। Anyway Roko, happy birthday to you. अब तिमी त यहाँ छैनौ, तिमी त एउटा दोस्रै प्याराडाइसमा छौ। एनिवे मेरो माया जहिले, हाम्रो माया जहिले तिमीसँगै हुनेछ भनेर भन्छु म। तपाईँलाई अहिले भेटौँ ल मन्दिरमा पुगेर। Bye bye. So guys, बाहिर म माथि पानी हाउसको यो शिव मन्दिरमा पुगेको छ र यहाँनिर चाहिँ हामीले प्रसादहरू र धुपको पूजा गर्ने सामानहरू किन्दैछ होइन। बाटोमा आउँदै धेरै कुराहरू आयो दिमागमा होइन। अब यस्तो त सोचेको थिइनँ मैले, न तपाईँहरू कसरी सोच्नु भएको थियो है। म त आजको दिनमा रोकोको हुन्छ नि अब केकहरू काट्नु आउनु सोचेको थिएँ। अब त्यो त अब अहिले त सेकेन्ड्री भइरहेको छ हाम्रो लागि होइन। मेन त अहिले फिलहाल हाम्रो ममाको हेल्थ है। अन्त यहाँ आएर चाहिँ अब पूजा गरेर होइन, हाम्रो ट्राभलिङ राम्रो होस्, ममाको बिमार जाति भएर आइपुगोस् हामी ब्याक भनेर सोचेको छौँ। अरूभन्दा पनि अब यस्तो छ मेरो चाहिँ मेन चाहिँ अब पुचुको प्रब्लम भइरहेछ होइन। भाइ त छ तर उसले हेर्नु सक्दैन नि त, वाइफको ड्युटी चल्दैछ, ड्युटी छुट्टी पनि पाउँदैन राम्ररी होइन, किनकि मणिपालमा स्टाफको सर्टेज पुरै बेसी छ, पेसेन्टहरू कति बेसी हुन्छ हो। सो बेसी छुट्टी पनि दिनु भएन होइन, ड्युटी पनि अब ठुलै हो अब होइन, ड्युटी पनि जानै पर्छ है, स्यालेरी मात्रै थापेर भएन। सो त्यही भएर ममाको पनि मिलाउनु खोज्दैछ हामी। मेन चाहिँ अब पुचु हेर्नै प्रब्लम हुँदैछ हामीलाई, अन्त म त जानै पर्छ होइन, किनकि you guys no है, म ममासँग बेसी एट्याच छु होइन। सो मन्दिर चाहिँ यही हो, अब पूजासुजा गरौँ होइन, अन्त के कसो हुन्छ। दादा हाम्रो कति भयो? ल अहिले मन्दिरमा भेटौँ ल।
Later.
Guys हाम्रो चाहिँ पूजा सक्यो होइन, त्यही हो अब मनको शान्ति विश्वास हो होइन सबै कुरा। सो मन्दिर चाहिँ कुछ यस्तो छ, यहाँभित्र बस्दा कस्तो शान्ति हुन्छ है। मन्दिरतिर यहाँ चाहिँ जहाँ पनि मन्दिर भयो, चर्चहरू भयो, गुम्पाहरूतिर चाहिँ किन यस्तो शान्ति भएको?
अब आफ्नो स्पिरिचुअली अब आफूलाई शान्ति हुन्छ नि। अब
घरमा चाहिँ किन नभएको त? घरमा पनि मन्दिर हुन्छ त अन्त।
घरमा चाहिँ अब गन गन सबको होइन, त्यस्तै हो जिन्दगीमा।
त्यही छ गाइज, अब सबैभन्दा ठुलो विश्वास हो है। अब जाँदाखेरि होइन मम्माको बिमार राम्रो होस् होइन। इभन I pray, म प्रे गर्दाखेरि कहिले एक्लै मेरो आफूलाई पर्दा मात्रै गर्दिनँ होइन, युनिभर्सल सबैलाई प्रे गर्छु, सबैको लागि प्रे गर्छु है। जतिजना बिमारीहरू हुन्छ सबैजना छिटो जाति होस् भन्छु, र जतिजनाले अब त्यो बाटो पाएको हुँदैन होइन, उहाँहरूले बाटो छिटो पाओस् भन्छु। अब त्यही हो होइन, सबैभन्दा ठुलो धर्म कुनै ठुलो होइन है, सबैभन्दा ठुलो कुरा विश्वास हो है। विश्वास हुनुपर्छ आफू जुनै पनि रिलिजन जुनै पनि धर्ममा भए पनि विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा हुनुपर्छ। सो त्यही अब यहाँबाट हामी निक्लेको टाइम चाहिँ निकै नै लाग्यो, अघि आइपुगेको 6:30 भइसक्यो। मम्माको ड्युटी छ, सो गएर दुईजना उठ्छ, अब चिया सिया खाएर के कसो हुन्छ होइन। मम्माको पनि गफ सुन्नुहोस्, मम्मालाई पनि के भन्नु छ अब अचानक हाम्रो मम्मा यसरी बिमार हुँदा होइन, बिचरा उसलाई पनि जानु मन थियो है। खासमा चाहिँ मम्मा र म जाने प्लान गर्दै थियो, तर अब पुचु सानै छ हो, फेरि मम्माको ड्युटी मिलेन, त्यही भएर चाहिँ दादा र म जाँदैछ हो। सो त्यही छ गाइज, अहिले भेटौँ ल। गाइज घर पनि पुग्यो, अन्त हामीले जलेबीबाट चाहिँ खाजाहरू लिएर आएको छौँ आज हो।
मोमो आयो, मोमो मोमो खानु एक प्लेट मोमो।
अन्त त्यही हो, चिया बनाएँ नि, this is my special tea हो, बेलुकाको इभिनिङ टी भनौँ न। अन्त मम्मा चाहिँ एज अलवेज नाइट चल्दैछ।
लो गाइस, कति भयो है, कति भयो आमामा, हामीले भ्लग पनि नगरेको कस्तो दिन
आमाम के भयो यो त अन्त? Kavita in the house, Kavita in the house. भ्लगकै लागि यहाँ आइदिएको।
उजालो भएर बोल्नु पऱ्यो नि।
Anyway, what you want to say about today
आज अब रोको हाम्रोमा भएको भए चाहिँ उसको बर्थडे हुन्थ्यो होइन, आज बर्थडे सेलिब्रेट गरिन्थ्यो, तर के गर्नु अफसोस अब भएन, सोचेको जस्तो केही नै हुँदैन गाइस होइन। र हिजो आज सोचेको जस्तो केही भएको पनि छैन होइन। सो कतिवटा कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्नु मैले भनेको छैन भाइ, भनेको छु, त्यही अब तपाईँहरूले सुन्नुभयो होला होइन।
भनेको छ,
It's a very disheartening है, अचानक यस्तो अल अफ अ सडन यस्तो खालको न्युज आउनु चाहिँ हामीले सोचेकै थिएन, किनभने भोलि उनीहरूको बर्थडे हो होइन, लप्ता र उसको बर्थडे हो भोलि, उनीहरू 27 वर्ष पुग्छ योपालि होइन, 27th birthday.
तर एक्ज्याक्ट के कसो चाहिँ भनेको छैन।
के गरौँ भनेर हामी सोचिरहेको थियो, तर अब अफसोस के गर्नु, अब मन पनि लाग्दैन उनीहरूको, हामीले गर्नु पनि अप्ठ्यारो लाग्छ होइन। र उसलाई सरप्राइज पनि के दिनु, त्यसै पनि मेरो नाइट ड्युटी छ होइन गाइस, मैले मिलाउनुको लागि भोलि नाइट अफ मागेको थिएँ होइन, अफको दिन चाहिँ अब उसको बर्थडेको सेलिब्रेट गरौँ भने अब सायद हामीमा गर्दैन होइन गाइस, अब कसरी पनि गर्नु है। सो त्यही त गाइस होइन, हाम्रो आमाको बारेमा यस्तो खबरहरू अब आएको छ है गाइस। अन्त सो I hope है उहाँको स्पिडी रिकभरीको लागि हामी प्रार्थना गर्छौँ होइन। अन्त अगाडिको के हुन्छ कसो हुन्छ तपाईँलाई यो डिटेलमा होइन कसले नै भन्छ हाम्रो आमालाई अब के गर्नेछ, के चाहिँ भएको छ एक्ज्याक्ट बिमार होइन, र किन यस्तो सिरियस भएको छ है। हामी सबैजना अब अचानक we are shocked होइन। अन्त हामी चाहिँ डेली अब सधैँको जस्तो रुटिन भइरहेको थियो, अचानक यस्तो न्युजहरू आउँदा हामी छक्कै पऱ्यो होइन। त्यही हो। अन्त योपालि चाहिँ अब कुनै पनि कुरा स्पेसल भएन, न त रोकोको बर्थडे न कुशको बर्थडे होइन, ल लप्दा र कुशको बर्थडे कुनै पनि स्पेसल भएन। अन्त अब आउन आँटेको छ हाम्रो नानी, सानो नानी प्रलवको पनि बर्थडे आउन आँटेको छ होइन। अब त्यो बर्थडे पनि सम्म पनि अब ठिक हुन्छ हुँदैन हाम्रो फ्यामिलीमा होइन, कुराहरू त्यो पनि थाहा छैन गाइज है। सो it's very sad. अन्त त्यही हो गाइज, अन्त के भन्नु नि, तपाईँहरूले हेर्दै गर्नुहोस् भ्लगहरू। हुन त यो भ्लग पनि गर्नु मन थिएन है कुशलाई, तर मैले एज अ मेमोरीको लागि गरिराखौँ न, भोलि पर्सि हेर्दा पनि हुन्छ हामीलाई होइन भनेर चाहिँ मैले इन्सिस्ट गरेर गरेको। त्यस्तै छ गाइज, अब चलिरहेछ जिन्दगी, म त ड्युटी जानै छ होइन, के गर्नु, लाइफ गोज अन। अन्त अहिले भनौँ भन्दा चाहिँ हामी चाहिँ अघि नुहाएर सुतेको कि पुच्चु र म, अब आज अहिले एक्लै एक्लै नाइट हुँदैछ नि त हाम्रो, अन्त नाइट सिफ्टमा, सो त्यही भएर अब नाइट सिफ्टमा सुत्नु राम्रो पाउँदैन, अगाडि रेस्ट गर्छ भनेर सुतेको। नानी पनि सुतेको सुतेको छ। अब राति बाबालाई उसलाई 1-2 बजीसम्म खेलिबस्छ, उनीहरू त देखाइदिनु सुतिरहेछ। 7 बजिसक्यो गाइस, हेर्नुहोस् त घडी। अन्त फिलहाल चाहिँ हिजो आज त कस्तो चाहिँ गरम बढेको छ हौ है, म छक्कै पर्छु।
हामी झन् अब चेन्नई जाँदैछ, चेन्नई।
उनीहरू झन् भेल्लोर जाँदैछ हो, भेल्लोर झन् यत्रो साउथ इन्डिया कस्तो चाहिँ गरम छ, म पनि साउथमा पढेर आएको, अहिले त सोच्छु पनि कसरी पढ्यो भनेर होइन, यत्रो गरम, यहीँ गरम छ, तपाईँहरूले पनि फिल गर्नुहुँदै होला सायद है योपालि यति डरलाग्दो गरम छ क्या, पसिना सरै हुन्छु, नानीलाई पनि यति डरलाग्दो गरम हुन्छ होइन।
अरू के होइन, भोलि जाँदा चाहिँ I'm going to miss you guys, तिमीलाई पनि।
How you are going to survive? बर्थडेकै दिन छोरा, बर्थडेकै दिन चाहिँ ऊ र म कहिले सँगै हुँदैन,
तर गाइस यस्तो हो कि हामी कहिल्यै सँगै हुँदैन। लास्ट इयर मात्रै सँगै भएको थियो, काण्ड भएको थियो,
तर त्यो पनि अब it was not a good birthday है। त्यतिखेर के भएको थियो अब भन्नु भएको छैन।
काण्ड भएको थियो।
योपालि चाहिँ सँगै हुन्छ, even we are planning, तर अचानक अब फ्यामिलीमा त्यस्तो भइहाल्यो होइन।
कुनै नै बर्थडे सँगै नै हुँदैन कि त मैले उसलाई पठाउँछु होइन, पहिला गर्लफ्रेन्ड जाऊ घर सेलिब्रेट गरेर ट्विन्ससँगै, मसँग नबस, अब कस्तो हुन्छ है ट्विन्सहरू अलग्गै सेलिब्रेट गरेर सँगै गरेर सँगै केक काटेको मन पर्थ्यो, तिमी जाऊ भने म जान्थिनँ होइन। अन्त बिहा गरेर पनि त्यस्तो खासै बर्थडे मनाएनौँ सँगै नि।
सेकेन्ड हो यो बिहा गरेर,
यो सेकेन्ड बिहा गरेर सेकेन्ड बर्थडे, सो यो त झन् त्यही हो अब, यो त अब बर्थडे थर्ड
सेकेन्ड हो र थर्ड हो,
थर्ड हो हजुर बर्थडे।
बर्थडे। योपालि हामी सोचेको थियो ऊ पनि ठुलो भयो होइन, यत्रो ठुलो भयो है, अब चाहिँ केक सेक नकाटेको नानी जस्तै अब सेलिब्रेट अब जति गऱ्यो दादासँग गऱ्यो, अब चाहिँ योपालिको बर्थडे चाहिँ म बुढी र नानीसँग कहीँ कतै डिनर अब सेलिब्रेट पनि थिएन गाइस हाम्रो होइन, त्यस्तो अब कहीँ कतै जाउँ आउटडोरहरू जाउँ न कतै भनेर सोचेको थिएँ।
त्यस्तै के आउटिङ।
अब सायद अब त्यो पनि नहुने रहेछ किस्मतमा, होस् अब तिम्रो बर्थडे चाहिँ मसँग।
भोलि नै we are leaving for Siliguri, अन्त पर्सि छ, मैले तपाईँलाई भनिहालेँ हो।
अन्त फर the first टाइम है अब यत्रो ग्याप हुन्छ ऊ र मेरो बिचमा, ऊ र मेरो त के भनौँ नानी र उसको बिचमा मेन त पुच्छु
मे पुचु फेरि यस्तो छ गाइस, पुचुलाई चाहिँ राति म चाहिँ हुनैपर्छ उसलाई सुत्नुको लागि चाहिँ, आमालाई चाहिँ टेर्दैन उसले हो।
नाइट चाहिँ अब नाइट अब नाइटहरूतिर साह्रै पर्छ।
त्यही हो, अब बेस्ट अफ लक, छोरा ख्याल राख्नु।
तिमी पनि अब हुनु त यो भ्लगमा हाँसिरहेको जिस्किरहेको देख्नुहुन्छ होला कि, तर अब we are ready है, हामीले माइन्डलाई प्रिपेयर गर्दैछ होइन, हामी स्ट्रङ हुँदैछ, उसलाई त झन् स्ट्रङ बनाउँदैछु म त अलरेडी इभन स्ट्रङ छु मेडिकल ब्याकग्राउन्डबाट होइन। उसलाई मैले भन्दैछु तिमी स्ट्रङ भयो भने त आमालाई पनि एटलिस्ट सहारा दिनु सक्छौ होइन, आफै इमोसनली विक भयो भने कसरी हुन्छ गाइस होइन। अब जे हुनु छ हुन्छ र त्यसलाई चाहिँ अब राम्रोसँगले ट्याकल गर्नु पऱ्यो नि त।
Yes, I'm already ready to accept है, जे जसो ममाको जे जे जुनै बिमार पनि डायग्नोस भए पनि।
तर अब त्यसलाई अब जाति चाहिँ बनाउँछ नि अभियसली होइन, किन हुँदैन, सबै कुराको हल हुन्छ हुन्छ।
Let's see. तपाईँहरू पनि प्रेयरमा याद गरिदिनुहोस् होला हाम्रो ममालाई मात्रै होइन, संसारमा जतिजनासम्म बिमारीहरू छ होइन, सबैलाई याद गरिदिनुहोस् है।
या चाहिँ आमा भनेको झन् है कत्रो ठुलो कुरा होइन, कसैको आमा बिमार भने कस्तो हुन्छ गाइस है। अब उसलाई त त्यही हो बिचरा मनै भाँचिरहेको छ उसको त होइन, हामीलाई पनि त्यही हो कस्तो लागिरहेको छ। अब आमा त हेर्दाखेरि चाहिँ कस्तो अब देख्नुहोस् त कस्तो है हेल्दी छ, अब टिपटप होइन, अब यङ हुनुहुन्छ नि त हाम्रो आमा झन् होइन।
फिलहाल चाहिँ खाजा खाइन्छ, भोक लागिरहेको छ हो। अन्त त्यही थियो, कति दुःख सुनाएको भन्नुहुन्छ होला तपाईँहरूले, तर it's part of life होइन, we have to be ready है, जे जसो भए पनि। अन्त हामीलाई धेरैजनाले हेल्प गर्नुहुँदैछ यसमा होइन, जस्तै हाम्रो यता सोकेताङबाट डक्टर गगन हुनुभयो है, उहाँले पनि पर्सनली हेल्प गर्नुहुँदैछ होइन। हाम्रो योगेन दा भयो, हाम्रो सञ्जय दिलपालीहरू भयो होइन, उहाँहरू सबै स्पोक पर्सनहरू हाम्रो एसकेएम पार्टीको सबैजनाले हेल्प गर्नुहुँदैछ हामीलाई personally, not as party member होइन, पर्सनली हेल्प गर्नुहुँदैछ। Thank you so much तपाईँहरू सबैजनालाई है। अन्त अस्ति माथि डिपार्टमेन्टमा जतिजनाले पनि हेल्प गर्नुभयो तपाईँलाई पनि thank you so much है। I feel पग्ला जस्तो भइरहेको छु हुन्छ नि, अब नसोचेको कुराहरू मात्रै हुँदैछ होइन, ब्याक टु ब्याक नराम्रै मात्रै हुँदैछ हो। अन्त धेरै त्यही हो। अब ममाको फर्स्ट फ्लाइट हुन्छ यो होइन, ममालाई इच्छा थियो फ्लाइटमा चढ्नु, तर अब as a patient, as a बिमारी सी is travelling होइन, that is the worst part for me है। त्यही पनि लपिताको पनि फर्स्ट फ्लाइट हो होइन, यो अब त्यही हो होइन, लपितालाई पनि कस्तो भइरहेछ, ऊ त झन् ठुलो छोरा हो होइन, सो हार्ड टाइम होइन। अब मेबी अब भ्लगहरू त्यस्तो ऱ्यान्डम आउँदैन होला है, तैपनि तपाईँलाई अपडेट चाहिँ हामी दिँदै गर्छौँ, के कसो हुँदो रहेछ, कहाँ गएर के गर्नु पर्दो रहेछ, त्यो नलेजहरू दिन्छौँ है, सो that तपाईँहरू त्यहाँनिर फेरि जाँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो नपरोस् भनेर होइन, तपाईँहरूलाई नलेज होस् कहाँनिर के गर्नुपर्छ भनेर। सो त्यसको लागि स्टे ट्युन। अन्त नेक्स्ट भ्लगमा चाहिँ म मलाई के भएको छ, अन्त why we are going Vellore तपाईँहरूलाई त्यो पनि भन्ने छु है, अन्त किन अरू जग्गा लगेन, ती मात्रै किन लगेको पनि भन्ने छु है। अन्त त्यही हो, at last thank you so much to everyone है, जतिजनाले हामीलाई माया देखाउनु भएको छ होइन। ल गाइस, तपाईँहरू अर्को ब्लगमा भेटौँ, के कसो हुनेछ। यो त सर्ट एन्ड स्विट भयो, तपाईँहरूलाई त्यही छ। अब यो त अपडेट दिएको थिएँ, अपडेट भन्दा म रोकोको बर्थडे अब is not there, तैपनि अब उसको लागि आत्मा शान्तिको पूजा गरेँ, त्यहाँदेखि मम्माको लागि पूजा गरेँ हो। So I'm back to home, अनि पुचु सुतिरहेछ। अन्त तपाईँहरूले अब नेक्स्ट ब्लग के कसो हुन्छ लिएर आउँछु हो, त्यसको लागि स्टे ट्युन।